हराउनु भयो।
लङ टाइम भयो नि, घरतिर कहाँ हुनु र है?
धेरै पछि है, हामी चाहिँ धेरै पछि भेटेको भेनालाई।
धेरै लङ टाइम पछि है।
मोमो यो मैना ठुलो होइन कि, मासु हेर्नु होला है, मासु नि वाइलै ठुलो छ, त्यो गएर खाइदिनु होला। ल हेर्नु ल, मैले आधी खाइसकेको छु होइन, आधी मासु हेर्नु यहाँ ल यस्तो। यहाँ त मान्छे ढलिरहेको रहेछ यार। हेलो, ओ हेलो, ओ हेलो, खै लडेर बसिरहेको रहेछ, जाँड खाएर आएको छ ऊ, एउटा जुत्ता नि छैन, फेरि छुन नि डर लाग्छ कि। गोटी खाएर झ्याप हो कि क्या, उठ, ओ गोटी खाएर बसिरहेको
अबे साले।
रहेछ ऊ। यसलाई यता छेउमा फालिदिउँ न।
उठाउनु त आज मर्न जान्छ गाडीले हानेर।
हो यहीँ राखिदिउँ।
आनन्दले।
कहाँ हो घर? ल हेर मुखसुख फुटेर रहेछ। के खाएर, के खाएर,
देखा आपने लापरवाही का नतीजा है।
के खाएर आएको? गोटी खाएर आएको क्या हो? ल छ्या, पाइन्टमा हगिरहेको रहेछ साला।
लाज लागेन? लागेन लाज?
यस्तै मान्छेले गर्दा गाँजा खाने मान्छेहरूको चाहिँ नाम बदनाम भएको छ है, गोटीसोटी खाएर हिँड्ने मान्छेहरूले। अब त्यसको खल्तीमा त स्याहार गाँजा छ होइन, अब गाँजा खाएर चाहिँ त्यस्तो हुँदैन। मोमो यो मैना ठुलो होइन कि, मासु हेर्नु होला है, मासु नि वाइलै ठुलो छ, त्यो गएर खाइदिनु होला। ल हेर्नु ल, मैले आधी खाइसकेको छु होइन, आधी मासु हेर्नु यहाँ ल यस्तो छ कि पोषण। Hello guys, welcome to my another vlog. सबै सन्चै हुनुहुन्छ होला है, म नि यहाँ सन्चै छु। आज चाहिँ ननस्टप हामीले भ्लग हानेको 7 दिन हो है। अब आज चाहिँ हामी वडामाथि जान्छौँ, वडा कार्यालय 1मा, त्यही आइएनजिओ कामको लागि। अनि आज हाम्रो लला सप्तमी भन्ने छ है, माधव नारायण मेलाको। अनि त्यहाँनिर लला सप्तमीमा नि जानेछौँ है त गाइस। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त। यहाँबाट हामी सर जान्छौँ, दिले दाइलाई चाहिँ उतै भेट्छौँ है। त्यही हो, माघ मेलाभरि जाम हुने ठाउँ हो यो हाम्रो मारिसानमा। किन भन्दाखेरि बाटो वान वे गरेको छ ट्राफिकले, त्यही भएर। यो बाटो चाहिँ नबनाउनै भयो है, त्यति चाहिँ बनाइदिएको भए हुन्थ्यो। पहिला यहाँ बिग्रेको थियो, यहाँ हो बाटो बनाउनु पर्छ है, नभए झन् ठुलो बिग्रिन्छ है। पानी पऱ्यो भने सानोमै बनाएको राम्रो हुन्छ बाटो भनेको। मैले त यार मेरो साथी बसिरह्यो भन्दा यार बाइक राख्ने ठाउँ हो त्यहाँ चाहिँ है। मलाई यो फेरीको यो घर चाहिँ दामी लाग्छ है, यो सेतो घर लाइनै छ होइन, अति नै बवाल छ। फेरी बजार हो, खाजा खानलाई दामी ठाउँ छ यता। राज दाईको पसल, यो हाम्रो माइल दाईको पसल है। साहुको अहिले बेस्ट मोमो पाउँछ है हाम्रो माइल दाईकोमा, सेतो बाघ फेरी है, मल्ल खाजा घर। त्यहाँ चाहिँ साहुको बेस्ट बफ मोमो है, एकदम बवाल झोल मोमो अझ स्पेसल। चाहिँ हामी त्यहाँको फेरीको जङ्गलमा के छ मामा? म माथि वडा एक खायो, तपाईँले खानुभयो? हजुर दाइ, त्यहाँबाट छिर्नु दाइ, नाङ्लेमा भेटौँला। के छ मामा? म आइएनजिओको एउटा सानो काम थियो, त्यहीँ जानुला है, पछि भेटौँला है त। ओके, यो नि कनै भयो नि फेरि होइन, कुदाउनु पर्ने बेलामा चाहिँ बाबालै कुद्छ है, डेन्जर छ युनिकर्न नि। म सायद बाइक पनि चेन्ज गर्दिनँ होला, पछिसम्म यही चलाउँछु होला। किन भन्दाखेरि चाहिँ यो हाम्रो लक्की बाइक हो, यो फ्यामिलीको लागि है। दाइले छोडेर जानुभएको थियो दाइ बाहिर जाने बेलामा, अनि त्यही भएर दाइको चिनो मलाई बेच्न नि मन लाग्दैन। दाइको चिनो मात्र होइन, सबैले दिएको चिनो मेरो लागि एकदम भ्यालुएबल छ है। टर्निङहरू चाहिँ बवाल डेन्जर छ है यताको, त्यो यता चाहिँ अलि बिस्तारै आउनु होला है। यो एउटा टर्निङ चाहिँ एकदम बवाल लाग्छ क्या, खतरै छ, चिसो छ है, फुल अन टर्निङ छ। अरूको लाइनमा नि जानु भएन, के गर्नु होइन, फेरि उडिहाल्छ। यसरी आउँछ रनमतीहरू। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै नाङ्ले बजार पुगिसकियो है। अब दाइलाई यतै कुर्नु भनेर भनेको थिएँ अघि, कहाँनिर बस्नुभयो, आइपुग्नु भएको छैन कि क्या हो। अङ्कल सन्चै हुनुहुन्छ? हस् अङ्कल, ठ्याक्क दिल्ली दाइ नै आइपुग्नु भयो। अङ्कल मेरो बाइक यहाँ राखिदिन्छु है एकछिन। पवन भाइ खोइ नि अङ्कल? ओके ओके, सँगै जाउँ दाइ। अब दाइको बाइक चाहिँ म राइड हान्नु पर्ला। के छ भाइ, खाना खायो? खै दाइ म राइड हान्छु।
राइट हान्ने
पर्दैन त। ल है त साथीहरू, हामी अहिले हिँडिसकेका छौँ। दिनु दाइको बाइक मैले राइड हानिरहेको छु है, त्यही हो। अनि यस्तै छ बाटो चाहिँ, जस बाबाल छ है, दुइटा बाइक किन लानु भनेर। ल है त साथीहरू, हामी चाहिँ 1 नम्बर वडामा पुग्न लाग्यो है। 1 नम्बर ओ त्यो वडामा त टन्नै मान्छे रहेछ त। यतै राखिदिउँ छेउमै। के हुनुभयो? के छ? माथि दाइ हुनुहुन्छ? माथि दाइ हुनुहुन्छ? चिनेन कि क्या हो? खाना खानुभयो? साथीहरू हामी काम सिध्याएर फर्किरहेछौँ। हो साथीको नि ठ्याक्क फोन आयो। सोल्टी ल है त साथीहरू, फोटो खिच्दा चाहिँ यहाँ आउनु होला। हेर्नु क्या दामी छ है। यो के कुचो होइन दाइ, यो के हो, के भन्छ यसलाई? खतरा घाँस छ है केटा हो। ल दामी छ, यसमा फोटो खिच्यो भने अति बवाल छ। ऊ यस्तो जग्गा चाहिँ मलाई दामी मनपर्छ है। फेरि ट्याक्क आइल्यान्ड जस्तो होइन त दाइ?
क्या बनाएर आयो।
बवाल छ कि ऊ चौतारी है। ल मलाई यस ठाउँ चाहिँ मनपर्छ, तर के गर्नु, सधैँ बस्न चाहिँ अलिक गाह्रो हुन्छ यस ठाउँ।
अच्छा।
चाहिँ हामी फटकशिला भन्ने ठाउँमा जाँदैछौँ है। ओहो ल यो पिपल बोटनी बवाल दामी छ साथीहरू है। पहिला म यहाँनिर आएर बसेको थिएँ, रमाइलो छ यो ठाउँ है। पहिला त म वाइल्डै घुम्ने मान्छे हो कि, आजभोलि चाहिँ खासै घुम्न मन लाग्दैन है। पहिला चाहिँ म घरमै बस्दिनँ, घुमेको घुमे घुमेको घुमे गर्ने मान्छे हो। हामी यो डाँडाबाट माथि जान्छौँ साथीहरू।
पिच पो रहेछ त यार
पिच छ है त्यहाँ। यो चाहिँ सिन्धुपाल्चोकको पारीको है। त्यहाँ चाहिँ दामी रहेछ है, तर यो पिच चाहिँ धेरै टिक्दैन, किन भन्दाखेरि चाहिँ यस्तो छ है। अनि कहीँ यहाँ लुत्त झरिहाल्छ। कटाउनुलाई यो त राखेको छ, तर झर्छ कि फुसफुस फुसफुस झर्छ। अनि यो यताउता भएर यो पिच रोड चाहिँ चाँडै नै बिग्रिन्छ। हामी चाहिँ धेरै टाढा आइसक्यो, अहिलेको चाहिँ त्यहाँबाट हो है। साथीहरू ऊ यस्तो यस्तो हुन्छ चाहिँ भनेको थिएँ कि अघि मैले, बुझ्नुभयो। अनि यहाँबाट बिचबाट सर्लक्क जान्छ है। साथीहरू यहाँबाट चाहिँ पिच रोड छैन रहेछ है, ग्राभेल बाटो रहेछ। त्यही हो। हो यहाँ चाहिँ मिटिङ बस्ने ठाउँ दामी रहेछ है। त्यही हो। यहाँबाट चाहिँ अब फकिङ अफ रोड आयो है ग्राभेल बाटो पछि चाहिँ। ए तलबाट फेरि ढलान रहेछ, तर ढलान यति मात्र होला मेरो विचार।
कबुतरहरू केटाकेटी र बुढापाका सिकाउने, कुनै एउटा अखाडा बनाउने, त्यो समुदाय त्यहाँको परिचालन गर्ने र अब त्यो काहीँ त्यो सँगसँगै।
ल साथीहरू यो तलको चाहिँ इन्द्रावती हो है, यस्तो छ। उता पारी चाहिँ मेलम्ची है। साथीहरू हामी चाहिँ यताबाट कुरासुरा गरेर फर्किसकेका छौँ है। अब हामी सिधै उतै भेटौँला है, किन भन्दाखेरि आज हाम्रो लला सप्तमी नि छ, अनि त्यो नि राख्ने बेलामा लामो नि हुनसक्छ। कि इनकेस भ्लग लामो भयो भने चाहिँ म त्यही हो अर्को पार्ट 2 बनाइदिउँला है, डे 2कै पार्ट 2 बनाइदिउँला डेकै है। किप वाचिङ गाइज है त। र हामी चाहिँ अहिले 13 नम्बर वडा कार्यालय अगाडि छौँ है। यता चाहिँ यस्तो बनाएर चाहिँ मलाई बवालै लाग्यो है। यो चाहिँ पुरानो पुरानो घरहरू भैँचालोले पनि नढलेको है, दामी छ ल। यस्तै हो। अब हामी सिधै कहाँ भेट्छौँ भन्दाखेरि नाङ्लेमा भेट्छौँ है त। Keep watching guys. ट्याक्क लाएर अहिले नाङ्लेभरि पुगिसकेका छौँ है। ओ हेलो भेना, के छ के छ पवन भाइ? ठिकै छ भेना यार। ठ्याक्क भेनालाई सम्झिरहेको थिएँ म। के छ, धेरै पछि भेटघाट भयो यार भेना यार है। ए 1.5 लाख 1.5 लाख हालेर हिरो भएर बसिरहेको रहेछ। के छ भाइ?
धेरै मोटो पनि भयो।
कता हराउनु भयो?
लङ टाइम भयो नि घरतिर कहाँ हुनु र है।
धेरै पछि है, हामी चाहिँ धेरै पछि भेटेको भेनालाई।
धेरै लङ टाइम पछि है, लङ टाइम।
त्यही हो, हाम्रो पवन भाइ साउजी छ, हाम्रो सिङ्गल छ है। कोही बिहे गर्ने छ भने हेरिदिरहेको, फेरि बिहे गर्ने कोही छ भने हेर्दा हुन्छ है। फेरि केटी भन्न थालिराख्ला होइन।
हाम्रो पवन दाइ केटा हो फेरि।
अस्तिको मेरो भ्लगमा चाहिँ केटी भन्न थालिरह्यो होला, धेरैजना झुक्किया होला, तर यही भाइ हो है। अब हामी यहाँ एकछिन बस्छौँ है, चिसो खाएर हामी चाहिँ सर्टो जान्छौँ। तपाईँ कहाँ उतै जाने हो कि कहाँ दाइ? मेलम्ची जाने हो? त्यही हो दाइ, मेलम्ची जानुहुन्छ, अनि म चाहिँ घरतिर जान्छु।
कता मेलम्ची फर्किने हो तपाईँ चाहिँ हो र? ए
त्यही हो साथी हो, भ्लगलाई हेर्दै बस्नु होला, माया गर्दै बस्नु होला है त।
ल त ल।
साथीहरू हामी चाहिँ अहिले ट्याक्क पवन भाइकोबाट निस्किएका छौँ है। अब ढिलाइ भयो, कति बजी हो? 4 बज्न लाग्यो। त्यही हो, अब घर जान्छु अनि नला सप्तमी हुन्छ है, त्यो नि देखाउँला तपाईँहरूलाई। यहाँ त मान्छे ढलिरहेको रहेछ, के भयो? हेलो हेलो हेलो, ओइ, यहाँ त मान्छे ढलिरहेको रहेछ यार। हेलो, ओ हेलो, ओ हेलो, खै लडेर बसिरहेको रहेछ, जाँड खाएर आएको छ, ऊ एउटा जुत्ता नि छैन, फेरि छुन नि डर लाग्छ कि, सास त फेरिरहेछ जस्तो।
साइडमा राख्नु न। गाडीले हानेर आयो त होइन।
गाडीले हाने त होइन, यसको गाडीले हाने त जुत्ता यतै हुनुपर्ने हो, छेउमा राखिदिनु पर्ला नि है। होइन होइन, सास त फेरिरहेको छ, जाँड खाएर ढले हो, यता छेउमा चाहिँ सुताइदिनु पर्ला यसलाई।
हेलो हेलो,
ओ गोटी खाएर झ्याप हो कि क्या? उठ, ओ गोटी खाएर बसिरहेको
अबे साले।
रहेछ ऊ। यसलाई यता छेउमा फालिदिउँ न।
उठाउनु त। त मर्न जान्छ गाडीले हानेर।
हो यहीँ राखिदिउँ।
ए सुत आनन्दले।
कहाँ हो घर? ल हेर, मुखसुख फुटेर रहेछ। के खाएर? के खाएर?
देखा आपने लापरवाही का नतीजा है।
के खाएर आएको? गोटी खाएर आएको क्या हो? ल छ्या, पाइन्टमा हगिरहेको रहेछ साला।
लाज लागेन? लागेन लाज?
त्यो मान्छेले पिटेको हो
के भयो? के खाएर आएको? अनि कसरी ढले?
गाडी कुल्च्यो भने यहाँ कि त ढलेको हो? गाँजो साजो के खान्छ?
गोटी खाएर आएको छ यसले।
के भएको त? मुख त गएछ त नि, लडेको।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
ल थुन्दिनँ त्यहाँ छेउमा, त्यही भएर छेउमा राखिदिएर भुइँमा सुतेर बसिरहेको रहेछ। कहाँ कहाँ गएर जुत्ता खोइ एउटा?
ये अच्छा
झ्याप हो क्या?
झ्याप त झ्याप, सबै झ्याप त अनि अङ्कल।
के को चाहिँ झ्याप भन्ने कुरा हो नि त?
हजुर,
चाहने चुरोटको झ्याप कि
क्या बोला तूने?
रक्सीको झ्याप कि?
चुरोटको झ्याप।
अब तो सच बोल दे भोसड़ी के।
जडीबुटी मारेर हाल्यो होला होइन?
अँ।
जडीबुटीले त यस्तो हुँदैन।
ठ्याक।
त्यहाँ पुलिस आउला है, साइडमा लाग, बेलामै घर जाऊ, बाघले खाला।
लिएर आउला।
अँ।
ल बेलामै घर जाऊ है, हामी गयो है, बिस्तारै घर जाऊ है। ल बाई बाई, बाई बाई है त। ल ल है त साथीहरू, लागु औषध सकेसम्म नखानु होला है। यो मान्छेले स्योर लागु औषधै खाइरहेको हो। अब यसरी चाहिँ खानु हुँदैन। गाँजा खाएर मान्छे यस्तो हुँदैन, किन भन्दाखेरि पहिला मैले नि गाँजा खाएको थिएँ होइन, मलाई थाहा छ। अब त्यही हो, लागु औषध धेरै नखानु होला। तपाईँहरू पनि कोही छ भने सुधार्नु होला, नभए यस्तै हालत हुन्छ है। अब अरू त के नै भन्नु छ र यार, मैले त त्यो छुन नि डर लाग्छ कि फेरि छोयो भने। अस्ति हाम्रो भाइहरू पनि जेल परेको थियो, अब भिडै भएको थियो होइन उसको नि। त्यही भएर आजभोलि दया माया गर्ने त्यो वातावरण पनि छैन कि,
ये बड़ी अच्छी बात कही आप।
त्यो पाराले हुँदैन। त्यही मान्छेले अब मर्ला सर्ला भनेर त्यो एउटा बाइक भएकोले चाहिँ यतापट्टि राखिदियो, त्यही हो। तपाईँहरूले चाहिँ सकेसम्म कोही छ भने लागु औषध चाहिँ नखानु होला है, यो भनेको एकदम हानिकारक हो। ल किप वाचिङ है त गाइज। अब घर पनि पुग्ला हामी। अब घरभन्दा नि पहिले माइला दाइका जान्छौँ एकचोटि। अब माइला दाइलाई पनि फोन गरेको फोन लागेन। अब मम्मीलाई यसो खाजा लगिदिउँ भनेको है, किन भन्दाखेरि त्यहाँको मोमो सबसे बेस्ट छ है, बब्बाले छ। अब यस्तै मान्छेले गर्दा गाँजा खाने मान्छेहरूको चाहिँ नाम बदनाम भएको छ है, गोटीसोटी खाएर हिँड्ने मान्छेहरूले। अब त्यसको खल्तीमा त स्योर गाँजा छ होइन, अब गाँजा खाएर चाहिँ त्यस्तो हुँदैन। हेलो के हो छ भाइ यार, फोन सोन नलाग्ने गरेर?
के छ?
ठिकै छ दाइ।
एक्लै
हजुर दाइ, फोन सोन नलाग्ने गरेर दाइ यार,
यहाँ फोनै लाग्दैन, त्यही त भने टाउन राखेको
झन् मोमो प्याक गरिदिनु भनेर भनेको दाइ, घरमा लगिदिउँ भनेको मम्मीलाई।
के म बनाउने
स्टिम बफ।
बफ होइन, चिकन त बनाउँदैछु, बफ सकिरहेको छ, चिकन बनाएर लैजान्छु त। एकछिन बस्छ, एकछिन बस्छ,
हजुर चिकन पाकिरहेछ होइन दाइ,
बनाउँदैछु, बनाएर
त्यसपछि बफको पालो
आज बफ भ्याउँदैन,
र चिकनै भयो भने बनाइदिनु त,
चिकनै तिमी पनि खान्छ होला नि चिकन त।
चिकनै भयो दुई प्लेटै गरिदिनु न है दाइ। र यो चिकन मोमोको है, यो चाहिँ अब जस बाबालै छ, जस दाइका चाहिँ हाइजेनिकै छ कि, राम्रै छ, फ्रेस फ्रेस बनाउँछ सबै होइन सभा।
ए दामी हो,
आएर चाहिँ चाखिदिनु होला, मन परेन भने कमेन्ट गरिदिनु होला है।
जम्मैले
तर बाबा चाहिँ बाबाले छ, साहुको बेस्ट त्यस्तै भने होइन तपाईँहरूलाई है।
हस्
पछि नर्वे एउटा मान्छेले आएर रिभ्यू पनि गरौँला, नर्वे अहिले घरमा लगेर पनि चखाएर हेर्छ होइन, मम्मीले के भन्छ ल हेर्नु होला है त।
फिडब्याक।
ल है त साथीहरू, टक्क खाजा बोकेर हिँडिरहेको छु म है। अब ट्याक्क लाएर घर पुग्छु, अनि बेलुका लला सप्तमी नि छ है। ल मोमोको रिभ्यू चाहिँ पहिला मम्मीको मुखबाट हेरौँ है, के भन्नुहुन्छ। मम्मीलाई खासै चिकन मोमो चाहिँ मन पर्दैन, बफ मोमो मात्र खानुहुन्छ। म चाहिँ चिकन मात्र खान्छु आजभोलि है, चिकन र भेज। अब त्यही हो, अब हेरौँ के कस्तो भन्नुहुन्छ मम्मीले है त घरै पुगेर। है त साथी हो, मोमो चाहिँ यत्रो यत्रो छ है। दाइले झोल चाहिँ एउटामै राखिदिनु भएछ। अब के कस्तो छ रिभ्यू हेरौँ है त मम्मीको। थो चाहिँ मालदा यो मोमोका नाइस सोसा कति छ?
सुए भनेका साइला मसाइला।
ल है त मम्मीले खाँदै हुनुहुन्छ। मिठो छ, मिठो छ है।
मिठो छ।
त्यही हो, बवाल मिठो छ, गएर एकचोटि चाखिदिनु होला है।
ठुलो पनि छ, मोमो पनि छ।
ठुलो पनि छ, मिठो पनि छ है मम्मी।
छ।
त्यही हो, मम्मीले चाहिँ खासै चिकन खानु हुँदैन, बफ मात्र खानुहुन्थ्यो, चिकन पनि मिठै छ अरे है।
मिठो छ।
अब त्यही हो, तपाईँहरू पनि गएर एकचोटि खाइदिनु होला है, के कस्तो हुन्छ। ल अब यो भ्लग धेरै लामो भयो भने चाहिँ बेलुकाको पार्ट 2 बनेर आउँछ आजकै होइन। नभए यही भ्लगमा चाहिँ आज लला सप्तमीको राखिदिन्छु स्वस्थानीको है त। ल ल है त साथीहरू, मोमो वाइल ठुलो छ है। मोमो यो मैदा ठुलो होइन कि, मासु हेर्नु होला है, मासु नि वाइलै ठुलो छ। त्यही हो, गएर खाइदिनु होला। ल हेर्नु ल, मैले आधी खाइसकेको छु होइन, आधी मासु हेर्नु यहाँ। ल यस्तो छ कि पोषण बवाल छ है, गएर चाखिदिनु होला।